एनआरएन अर्थात गैरआवासीय नेपाली संघ। सामान्यतः उनीहरूको परिचय हुन्छ विदेश बस्ने, पढे लेखेका र धन दौलत कमाएका। यति मात्रै होइन, विकसित मुलुकमा बसेकाले अनुशासन र संस्कार पनि सिकेका हुन्छन् भन्ने अपेक्षा पनि गरिन्छ। तर नौ अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन काठमाडौँ आएका एनआरएनले यसपालि यहाँ सिकेको संस्कार पनि विदेश गएपछि पोलेर खाएको पारा देखाए।
धेरै एनआरएन वाला भन्छन् नेपालमा पटक्कै सिस्टम छैन। यो भन्दा अगाडि बढेर उनीहरूले तपाई हामीलाई सिकाउँछन् नेपालीमा अनुशासन पनि छैन। तारे होटलको बसाई, टाइसुटमा सजिएका र महँगा मोबाइल फोन हातमा बोकेका एनआरएन वालाका कुरा त मिठै सुनिन्छन्। जब उनीहरूको खास व्यवहार क्यामेरामा कैद हुन्छ, धेरैलाई लाग्छ यस्ता पनि एनआरएन। नवौं महाधिवेशनमा भाग लिन काठमाडौँ आएका यी सबै एनआरएन हुन्। 2 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नुभन्दा अगाडि काठमाडौँको हायात होटलमा यिनीहरूले जे जे गरे सिङ्गो देशलाई लाज भयो। यसरी नाराबाजी गरे, हुलदुङ्गा गरे, हात हालाहाल भयो। तनाव यति बढ्यो कि होटल हायातमा एनआरएन भन्दा प्रहरी धेरै देखिए। एनआरएन वालाका निजी गार्ड पनि कति कति। झगडा यस्तो कि 5 स्टार होटल हायात माछा बजार जस्तो भयो। विमानस्थलमै उत्रेदेखि अध्यागमनका कर्मचारीसँग झगडा सुरु गरेका एनआरएनले हायात होटलमा निशुल्क भरपूर तमासा देखाए। समयमा भोटिङ भएन भनेर लफडा सुरु भएको हो। लफडा बढ्दै गएर लाठी चार्जसम्म पुग्यो। सशस्त्र प्रहरी बल बोलाइयो र अन्तिममा मोबाइल निषेधसम्म गर्नु पर्यो। एनआरएन सम्मेलनमा लफडा किन? सहभागीको बुझाइमा यो सबै राजनीतिको असर हो।
र अलिकति राजनीति हस्तक्षेपले गर्दा पनि गाह्रो भएको। अब यसलाई कसरी लाने अगाडि भन्ने कुरामा अब हामीले विचार गर्छौँ।
हुन पनि कस्तो भएको थियो भने चुनाव एनआरएनको थियो, तर उम्मेद्वार र तयारी नेकपा र काङ्ग्रेसको। दुवै पक्ष प्यानलै बनाएर मैदानमा उत्रिएका थिए। एनआरएन सम्मेलनका सहभागी भन्छन् राजनीतिले संस्थाको गरिमामै चोट पुग्यो।
नेताहरूको घरमा धाउने, नेताहरू पनि एनआरएनका अभियन्तासँग आउने त्यो देखियो, त्यो त प्रत्यक्ष देखियो। तर त्यो चिज हुनु हुँदैन। आउँदा दिनमा सायद त्यो चिज हट्छ होला, नभएदेखि मान्छेहरूले एनआरएनपट्टि गर्ने आस्था विश्वासहरू हराउँदै जान्छ।
व्यवस्थित गर्न नसकेर अलिकति चलखेल, एउटा राजनीतिक हस्तक्षेप तीहरू लेख यो कुराले गर्दाखेरि भोलि साधारण व्यक्तिहरू जो चाहिँ एनआरएनको रियल चाहिँ एनआरएनको अभियानमा लाग्नु भएको छ, उहाँहरूलाई यो कारणले गर्दाखेरि उहाँहरूलाई अलिक हतोत्साहित बनाउँछ कि जस्तो लाग्छ मलाई।
एनआरएन वाला सधैँ ज्ञान सिप सिकाउने र लगानी गर्ने कुरा उठाउँथे। यसपालि यी कुरा उठेनन्। सम्मेलन तनाव र विवादमै बित्यो। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदीका साथमा बटुकराज गिरीको रिपोर्ट।